3 बजी दिउँसो यस्तो यस्तो कार्य कसरी भयो होला त, म आफै अचम्म लाग्छ कि।
पुलिस प्रशासनमा जाँदाखेरि पनि हामीले कुनै कुरा सुनाउन जाँदा पनि पुलिसहरू जस्तो भित्र गएपछि अब हाम्रो कुरै नसुनिदिने।
मेरो नाम वर्षा लिम्बू हो, मेरो घर इलाम हो। म यता झापा बिर्तामोडमा बस्छु अनि म 16 वर्षको भएँ।
हजुर, अनि घटना चाहिँ यही पसलमा भएको हो?
यही पसलमा भएको हो। त्यो बुन्नु यहीँनिर उभिएको थियो, यहीँनिर।
तपाईँको के साइडमा पसल पनि छ?
साइडमा हाम्रो पसल छ, कस्मेटिक पसल हो, चटपटे पनि बनाउँछौँ हामी।
अनि के छ अब तपाईँ त प्रत्यक्षदर्शी हुनुभयो, के भएको थियो खासमा घटना अलिकति विस्तारमा बताइदिनु न।
खासमा चाहिँ त्यो सानो नानी आएको थियो अजिना लिनलाई, अनि अङ्कल क्यारम बोर्ड खेलिरहनु भएको थियो। त्यति बेला बच्चाले एकछिन अङ्कललाई बोलायो, एकछिन त्यहाँनिर उभिएर अङ्कललाई बोलायो पनि। अनि त्यसपछि अङ्कल आउनुभयो, हेर्नुभयो अजिना सकिएको थियो, अनि मलाई बोलाउनु भयो, अनि 20 रुपियाँ पैसा दिनुभयो, अनि अजिना ल्याइदेऊ भन्नुभयो। अर्को पसल त्यहाँनिरको पसलबाट गएर मैले अजिना ल्याइदिएँ। अजिना ल्याएर मैले त्यो बुनुलाई दिएँ। 10 रुपियाँ रिटर्न पैसा आएको थियो, त्यो पैसा पनि मैले त्यही बुनुलाई दिएँ। अनि पछिबाट ललिपप पनि माग्यो, अनि ललिपप पनि दिएर अनि त्यो पैसा फेरि अङ्कललाई दिएको। अनि त्यसपछिबाट अङ्कलले बाटो कटाइदिनु भएको, अनि फेरि अङ्कल क्यारम बोर्ड खेल्न थाल्नुभएको।
बहिनी आएर चाहिँ यहाँ पसलमा कति बेरसम्म चाहिँ अलमल भएको थियो?
त्यस्तै 2 देखि 3 मिनटसम्म मात्रै थियो होला।
त्यति चक्लेट चाहिँ यहाँबाट अनि किनेर अङ्कलले बाटो पनि कटाइदिनु भयो।
यहीँबाट दिएको हो चक्लेट चाहिँ।
त्यसपछि बहिनी सरासर आफ्नै घरतिर लाग्यो।
म आफ्नै कामतिर लागेँ। मलाई आन्टीले बोलाइरहनु भएको थियो, हामी दुईजना बस्छौँ पसलमा, आन्टी र म। सरासर यो कुरा त झुटै लाग्छ मलाई, कसैले प्लानिङ गरेर यो कुरा गरिरहेछ होइन भने त अब त्यत्रो 3 बजे घटेको घटनालाई 9:30 बजी 10 बजेतिर मात्रै त थाहा हुँदैन त्यस्तो कुरा। त्यतिखेर मात्रै आएर त पुलिसले लाने कुरा, अरू नै मान्छे आएर हस्पिटल लाने त्यस्तो कुरा त हुँदैन। यो प्लानिङ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँनिर क्यारम बोर्डहरू पनि रहेछ होइन, त्यो समयमा चाहिँ यहाँनिर के क्यारम बोर्ड खेल्ने मानिसहरू पनि थिए?
हजुर, क्यारम बोर्ड खेल्ने मान्छेहरू दुइटै बोर्डमा थियो।
मेरो नाम हो नवीन थामी हो, मेरो घर चाहिँ गरामुनि हो है। गरामुनि यहीँनिर म दिदी भिनाजुकोमै यहाँ घर बनाउँदै हुनुहुन्छ, त्यही भएर सहयोग गर्नलाई म यहाँ बसिरहेको छु है।
तपाईँ चाहिँ तपाईँको भिनाजुमाथि चाहिँ एक प्रकारको आरोप लागेको छ है, यहाँ पीडकको साला हुनुहुन्छ।
हजुर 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 हजुर। यो त सपनाको कुरो एकदम, यो त सोच्नै नसकेको कुरा भइरहेछ यहाँ त है। अब जस्तो यहाँनिर 3 बजे भएको जस्तो घटना छ है, 3 बजे भएको घटनामा जस्तो यहाँनिर राति 10 बजेको कुरो यहाँ चलिरहेछ। अब मान्छेहरूले यहाँ 3 बजे भएको घटनाको कुरो अब 7 बजेतिर पनि यहाँ चटपटे खान आएको मान्छेहरू होइन, चटपटे खाना आमा छोरी नै आएर चटपटे खाएर गएको। अन्त म पनि यहाँ थिइनँ, घर बनाएकोतिर थिएँ है, घर बनाएकोतिर थिएँ। अहिले अब राति 10 बजे त्यही पनि हामी पनि थिएनौँ, दिदी बिनाजु घरबाट दोकानबाट घर जाँदै हुनुहुँदो रहेछ। त्यतिखेरै बाटोमै यस्तो यस्तो भयो भनेर उनीहरू आउनुभएछ होइन। अब आएर फेरि घरमा आइन, अर्काको घरमा लगेर यस्तो सोधखोज गर्दाखेरि फेरि कमल सरले भन्नुभएछ यस्तो यस्तो लु यहाँ हामीहरूलाई लानु पऱ्यो भनेर जानु पऱ्यो भनेर गाडीमा हाल्नुभएछ। मनमोहन गाडीमा हालेर अब पुलिसले लगेको भए त हुन्थ्यो होइन, पुलिस पनि थिएन, कुनै मान्छे केही पनि थिएन, दुईजनाले हालेर लानुभएछ दिदी भिनाजुलाई। त्यही भएर कोठा भाडा बस्ने त्यहाँनिर अब कोठा भाडाको हाम्रो साउ पनि हुनुहुन्छ, उहाँले पनि सँगसँगै जानुभएको छ। यहाँ कुनै प्रहरी कुनै केही आएर कसैले यहाँनिर चाहिँ यो ठाउँमा यस्तो भएको छ भनेर कुनैले पनि यस्तो निरीक्षण गरेन कि आएर हेरेनन् यहाँनिर के भइरहेको छ। आउनु त आउनुभयो, तर 2 मिनट 3 मिनट आउनुभयो, के गर्नुभयो त्यो चाहिँ हामीलाई पनि थाहा भएन होइन। आउनुभयो, यसो फोटोसोटो खिच्नुभयो, यसो हेर्नुभयो, त्यति नै हो, आएर अरू केही पनि गर्नु भएन। अनि भोलि पर्सिपल्ट यहाँनिरको उपमेयर मेयरहरूलाई पनि बोलाएको थियो। बोलाउँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि अब जस्तो हामीहरू पनि पीडितै हो नि त, उहाँहरू त पीडित हुनुभयो, हामीहरूलाई पनि पीडितै बनाउनु भयो। त्यही भएर हामीले पनि कुरा सुन्न खोज्दा हाम्रो गुनासो सुन्न आउनुभएको, तर उहाँहरूकै गुनासो सुनाउनु भयो क्या। त्यही भएर अनि त्यहाँ सोच्दाखेरि अब अहिले जुन भइरहेको छ यो घटना नि सरासर मलाई झुटै जस्तो लाग्छ। यहाँ जस्तो 2 बजे 3 बजे 2 बजेतिर चिया पुर्याउनु जानुभएको थियो, उहाँ काम गरेको ठाउँमा म उहीँ प्रायः काम गरेको घर बनाएकै ठाउँमा बस्छु होइन, मान्छे हेर्न अब मिस्त्रीहरू हेर्नु पऱ्यो, त्यही भएर म उतै बस्थेँ। भिनाजुले चिया पुर्याएर आउनुभएको थियो, त्यस पछाडि कुरा भएको रहेछ त्यहाँबाट मलाई चाहिँ त्यहाँ थाहा भएन। त्यहाँबाट बेलुका आउँदा बेलुका पनि थाहा नभएको, एकैचोटि राति 10-11 बजे मात्र थाहा भएको मलाई चाहिँ।
ए, यो कुरा तपाईँलाई राति मात्र थाहा भयो।
हजुर,
के छ अब पुलिस प्रशासनबाट केही यहाँहरूको विषयमा पनि छलफलहरू अब अनुसन्धानहरू भइरहेको छ?
त्यो अनुसार हामीहरू त बोल्नै नपाउने त्यस्तो कुराहरू पनि त, जस्तो पुलिस प्रशासनमा जाँदाखेरि पनि हामीहरू कुनै कुरा सुनाउन जाँदा पनि पुलिसहरू जस्तो भित्र गएपछि अब हाम्रो कुरै नसुनिदिने। अब उनीहरू भन्ने अब तपाईँहरूको यहाँ कामै छैन, आउने के काम, त्यस्तो कुरा गर्नुहुन्छ। त्यही भएर हामी कतिचोटि गयौँ, कति अब बुझाउँदाखेरि पनि केही हाम्रो कुरै नसुनिदिने क्या भित्रबाट। अब उता अब एमाले पार्टीको अरे, मेयर अरे, उपमेयरहरूले के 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 गरे अरे, अब त्यस्तो अब भनेपछि उनीहरू त हाम्रो त केही कुरै नसुन्ने नि। अब त
अहिले कहाँ हुनुहुन्छ यहाँको भिनाजु जो पीडक हुनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ?
अहिले यहीँ बिर्तामोडमै हुनुहुन्छ आज।
के प्रहरी निगरानीमै हुनुहुन्छ कि?
हजुर हजुर,
कति दिन भयो उहाँलाई राखिएको?
हो 25 दिन भयो होला नि।
25 दिनसम्म उहाँलाई त्यहीँ राखिएको छ।
हजुर, रिपोर्ट, हजुर हजुर, रिपोर्टमा एउटा केही छैन, केही छैन।
के छ होला होइन बालिकाको जो हेल्थ चेकअप केही छैन, यहाँहरूले हेरिसक्नु भएको रिपोर्टमा हेर्दा केही पनि देखिएन, नर्मलै छ भने।
हजुर हजुर, केही छैन, नर्मल एकदम।
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम खड्ग प्रसाद थपलिया हो। लगभग म यहाँ 35 वर्ष समथिङ होला यो मैले यो ठाउँमा बसेको र मेरो घर यही हो। अब यही एउटा तपाईँ मिडियाबाट आउनुभएको छ, तपाईँले केही सोधपुछ गर्न खोज्नुभएको होला, मैले जानेर बुझेसम्मको कुरा म तपाईँलाई भनिदिन सक्छु। र यो भाइ भनेको मसँग समथिङ 1.5 वर्ष भयो यो मेरो घरमा पसल गरेर बसेको। यो भाइले अहिलेसम्म त्यस्ता अप्ठ्यारा कुराहरू, व्यवहारमै पनि अप्ठ्यारा कुराहरू पनि छैनन् र व्यवहारै पनि राम्रो जस्तो लाग्थ्यो, बोलीचाली पनि राम्रो नै हो यो भाइको। अहिलेसम्म मैले यस्ता कुरा नसुनेको कुरा हो, लगभग नसुनेकै कुरा हो, नजानेको कुरा। अब यो 2 गतेको घटना भन्ने कुरा हो, सुनाइमा आएको 2 गते भन्ने कुरा छ। अब त्यस दिन म थिइनँ, म पुराणमा गएको थिएँ, बसपारामा पुराण लागेको थियो, मलाई त्यहाँ निमन्त्रणा थियो, म त्यो पुराणमा गएको थिएँ। म बेलुका समथिङ 4 बजी आएँ। मेरा यसो यसो त्यसो गोडा दुई गाई छन्, तिनै यसो गाईलाई यसो के के गर्न थालेँ। म उता अगाडि पनि जान मेरो अलिक समय पनि मिलेन र अब त्यस्तो अप्ठ्यारो कुराहरू त्यहाँ केही हल्ला हो हल्ला पनि दिउँसो काहीँ केही पनि थिएन, आनन्दै थियो। बेलुका म 8 बजी समथिङ खानासाना खाएर फेरि त्यो भाइसँग एकछिन यसो अगाडिपट्टि गएर बसेँ। म खाना खाने बित्तिकै अलि नसुत्ने मान्छे भएकोले उसँगै गफ गरेर बसेँ। त्यो भाइसँग गफ गर्दा उसैका तिनै सशस्त्रमा उनले गरेका, जस्तो उनले गरेका तालिमका कुराहरू, उसले गरेका कार्यहरूका कुराहरू मलाई धेरै कुराहरू उनले बताउँदै गए। त्यति गर्दा नगर्दा 9 बज्यो। अनि त्यसदेखि पछाडि मैले उहाँलाई नि भने, भाइ तपाईँ अब सुत्न जानु होला, मलाई पनि निन्द्रा लाग्यो, म सुत्न जान्छु भने मैले। अनि उहाँ म सुत्न चढेँ, भाइ उता जानुभयो, उहाँको घरमा जानुभयो। अब त्यति बेरसम्म काहीँ केही छैन, सुनसान छ, उही आफ्ना आफ्ना गफसफ गरियो, दुःख सुखका त्यस्तै गरेर बसियो र भाइ छुट्नुभयो। भरे राति मलाई अकस्मात समथिङ 11 11:30 समथिङ त्यस्तै बेलामा मलाई काठमाडौँबाट दाइले फोन गर्नुभयो, होइन तेरो घरमा बस्ने मान्छेले मेरो घरमा बस्ने एउटी बच्चीलाई यस्तो यस्तो गर्यो अरे भन्ने कुरा यहाँ आएको छ हल्ला, यो के हो, तैँले के बुझिस् भनेर दाइले सोद्धा मैले यो कुरा होइन होला दाइ, यस्तो कुरा हुन नसक्ने कुरा हो, 9 बजीसम्म मसँग गफ गरेर बसेको मान्छे हो, अब 9 बजीदेखि पछाडिको कुरा हो भने त्यो म जान्दिनँ, नभएदेखि 9 बजीसम्म मसँगै गफ गरेर बसेको मान्छे दिउँसो त्यस्तो कुरा थियो भने त यहाँ हल्ला हुनुपर्ने, केही मान्छेहरूले कुरा गर्नुपर्ने, त्यस्ता समस्या आएका थिए भने मान्छे आउनुपर्ने, त्यो कुरा पनि केही छैन। यो कुरा होइन होला, तपाईँलाई कसले भन्यो, यो कुरा तपाईँले नभन्नुहोस् है, यो भरे अप्ठ्यारो हुनसक्छ, यो कुरा होइन होला। मैले दाइलाई भन्दा दाइले होला किनभनेदेखि त्यहाँ त्यस्तो कुरा नभइकन यहाँ कसरी हुन्छ त भनेर दाइले सोद्धा, लु त्यसो भने अब यो राति 12 बजीको कुरा, 11-12 बजीको कुरा अहिले यो म केही पनि बुझ्न सक्दिनँ, बरु बिहान उज्यालो भए पछाडि म केही कुरा बुझौँला र सम्पर्क गरौँला, अहिले यो कुरा नगरौँ, यो हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसले गर्दा अहिले राति, अब यो राति 12 बजी म केही गर्न सक्दिनँ भने मैले दाइलाई, दाइले फोन राख्नुभयो। अब भोलिपल्ट साँच्चै नै यसो बुझ्दाखेरि मान्छेलाई त लग्यो अरे भन्ने कुरा चाहिँ सुने। अब हो कि होइन भनेर उहाँको परिवारलाई सोद्धाखेरि अकस्मात मलाई यसरी मेरो श्रीमान यसरी राति पक्रेर लगिएको छ, यो कुरा दिउँसो थियो भने त्यत्रो 3 बजीको कुरा हो भने त मान्छे भेला हुनुपर्ने, यहाँ त्यो बच्चीले पनि केही भन्नुपर्ने, दिउँसोको कुरा 3 बजीको कुरा त दिउँसै हो। त्यसो हुँदा यो बच्चाले पनि अहिलेसम्म चुप्प लागेर बसेर यस्तो यस्तो समस्या नदेखाई अब एकैचोटि 10, 11, 12 बजीको कुरामा मान्छे पक्रेर लान्छ भने यो कुरा होइन दाइ भनेर उहाँकै श्रीमतीले भन्नुभयो। अब त्यसदेखि पछाडि इलाकामा लगेको मान्छे गइयो, बुझियो, अब उसले होइन भन्छ, अब यता केटी पक्षले हो भन्छन्। अब यो कुरा निर्णय भनेको त अब सम्बन्धित निकायले कस्तो निर्णय गर्छ। मेरो हिसाबमा पनि यो निर्णय साँच्चै मान्छे गलतमा हो, गल्ती गरेको छ, उसले त्यो गरेको कार्य हो भन्ने कुरो पुष्टि गर्न सकिन्छ भने त्यसलाई जेल सजाय नै हुनुपर्छ। यस्तो मान्छे, यस्तो व्यक्तिलाई जेल सजाय नै हुनुपर्छ। किनभने कसैले पनि कसैको बच्चालाई, बच्चा हो त्यो भनेको बच्चा हो, त्यसको गल्ती नै हो भनेदेखि त्यसलाई जेल सजाय कानुनले दिनुपर्छ, त्यसलाई गल्तीको कटघरामा उभ्याउनुपर्छ। होइन यदि त्यो मान्छेलाई कसैको लालछनाबाट मात्रै यस्ता कुरा गरिएर आएका हुन् भने त्यो मान्छे फुर्सद हुनुपर्छ।
तपाईँ त घरबेटी पनि हुनुहुन्छ होइन, आफ्नो घरमा घटेको घटना भनेर जुन अहिले सञ्चार माध्यमहरूमा आइरहेको छ, के लाग्छ तपाईँलाई चाहिँ यहाँ भएको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यो जुन ठाउँहरू हेर्दाखेरि?
मेरो कुरा कस्तो छ भनेदेखि जस्तो मैले के भन्दैछु हजुरलाई भने अब यहाँ 8-10 जना मान्छे कन्टिन्यू क्यारम बोर्ड खेल्ने, जहिल्यै मेरोमा क्यारम बोर्ड खेल्ने मान्छे भिडै जस्तो हुन्छ र दोकान पनि अलि राम्रो नै चल्छ। अब यो एउटा समथिङ यो सार्वजनिक ठाउँ जस्तो छ, यो काहीँ पोलको ढोलको अलिकति कोल्टे अलिकति भित्र साइडमा अलिकति भएको भए पनि त्यो हो कि भन्ने शङ्का गर्नुपर्ने कुरा हुन्छ। अब यस्तो ठाउँमा 3 बजी दिउँसो यस्तो कार्य कसरी भयो होला त? म आफै अचम्म लाग्छ कि यो नहुनुपर्ने कुरा हो, नहुन सक्छ यो कुरा। तर अब यो मैले अब हुन चाहिँ के हुन्छ भनेदेखि अब ठुल्ठुला ऋषिमुनि विद्वानहरूको पनि कुनै दिन त अब दिन बिग्रिन पनि सकेका हुन्छ, उहाँहरूको पनि गल्ती हुनसक्छ, विद्वानहरूको पनि गल्ती हुनसक्छ। अब यो नदेखेको कुरा हुँदा र त्यस्तो ठाउँ यस्तो खालको ठाउँ हेर्दा यो हुन सक्ने कुरा जस्तो लाग्दैन।